पनि 30वटा देशहरूमा यो सरकारलाई झकझकाउनको निमित्त जनताको आवाज लिएर सडकमा उर्लनु पर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना भएर हामी यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित हुँदै गर्दा नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको तर्फबाट सुर्खेतमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध आन्दोलनरत नेपाल विद्यार्थी संघका साथीहरूलाई पार्टी कार्यालयमा गएर छिरेर यहाँको सुरक्षाकर्मी, यहाँको प्रशासनले जो चिज जो दमन गरेको थियो, नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको तर्फबाट म घोर भर्सना गर्न चाहन्छु र सुरक्षाकर्मी मित्रहरू, अफिसर सरहरू सबैलाई कान खोलेर सुन्नको निमित्त चेतावनी दिन चाहन्छु। यो देशमा ले हामी सिर्फेस हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर 240 वर्षको राजतन्त्र फालेको नेपाल विद्यार्थी संघलाई सानो तिनो पुलिसका लाठीले केही गर्नेवाला छैन। तपाई अरिङ्गालको गोलामा, तपाई आइन्दा दिनमा अरिङ्गालको गोलामा ढुङ्गा हान्ने दुस्साहस नगर्नुहोला। म सम्पूर्ण नेपाली युवा विद्यार्थीहरूको तर्फबाट सर्वप्रथम चेतावनी व्यक्त गर्न चाहन्छु। म बागलुङको मान्छे समेत बस आज सुर्खेतको यो मैदानमा आएर यो पुण्यभूमिमा तपाईँहरूको बीचमा जय नेपाल गर्ने अवसर प्राप्त गरिरहेको छु। धेरै मानिसहरूले भनिरहेका होलान्, कम्युनिस्ट विचारधाराका साथीहरूले भनिरहनु भएको होला, यो काङ्ग्रेस यति छिटो किन सडकमा आएको, मध्य बर्खामा काङ्ग्रेस किन सडकमा आएको? काङ्ग्रेस रहरले होइन, जनताले हाम्रो भाषा कोही बोलिदिनु पर्यो भनेर छटपटाउन थाले। जनता छटपटाएपछि काङ्ग्रेस निदाउन सक्दैन, त्यसकारण काङ्ग्रेस सडकमा आएको हो। काङ्ग्रेस किन सडकमा नआउने? हामीले 70 वर्ष लाएर ल्याएको लोकतान्त्रिक पद्धति, यो संविधानमाथि यो ओली सरकार ठाडै हस्तक्षेप गरिरहेको छ, ठाडै उल्लङ्घन गरिरहेको छ, न्यायपालिकामाथि हँसिया हतौडाको तरबार झुन्डाउन खोजिरहेको छ। टेलिभिजनमा एउटा पत्रकारले प्रश्न सोध्यो भनेर कार्यक्रम बन्द गरिरहेको छ। एउटा प्राध्यापक विदेशको गोष्ठीमा भाग लिन जाँदै गर्दा एयरपोर्टमा अपहरणको शैलीमा बन्धक हुन्छ। वीर हस्पिटलमा काम गरिरहेको एउटा डाक्टर गृह मन्त्रालयको सल्लाहकारको निर्देशनमा गएर अपहरित ढङ्गबाट गृह मन्त्रालयको कस्टडीमा गएर केरकार गरिन्छ। अब भन्नुहोस् काङ्ग्रेस सुत्ने, अब भन्नुहोस् जनता नजाग्ने। यस्तै थुप्रै सिस्टमहरूको विरुद्ध र संविधानको विरुद्ध अगाडि बढिरहेको कारण हामी ओलीजीलाई, ओलीको सरकारलाई सम्झाउनको निमित्त नेपाली काङ्ग्रेस सडकमा आएको, नेपाली काङ्ग्रेसका भातृ संगठनहरू सबै सडकमा आएका हौँ। हुन त हामीलाई यो थाहा छ, कि 33 वर्षको पञ्चायत ढालेर 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा स्थापित भएको काङ्ग्रेसको बहुमतको सरकारको विरुद्ध सम्झनुहोस्, जम्मा सरकार गठन भएको 29 दिनपछि तत्कालीन नेकपा एमाले बागबजार र रत्नपार्कका रेलिङ र टेलिफोनका बुथहरू कुनै बाँकी नराख्ने गरी तोडफोड गरेको थियो। त्यो ढङ्गको आन्दोलनमा एमाले त्यति बेला सरकारमा आएको थियो। अग्रजहरूले सम्झनु भएको थियो होला। केवल सरकार गठन भएको 29 दिनपछि हामी त्यो गरिरहेका छैनौँ। हामी के गरिरहेका छौँ भने सरकारलाई बाटो देखाउन, ओलीजी तपाईँलाई शासन सत्ता सञ्चालन गर्न आएन, यसरी हो, सिक्नुहोस्, तपाईँले यहाँनिर गल्ती गर्नुभयो भनेर सम्झाउनको निमित्त आएको हौँ। किनभने ओलीजीलाई यो पद्धतिमाथि, यो लोकतान्त्रिक गणतन्त्रमाथि धेरै विश्वास छैन। तपाईँको विश्वास नभए पनि जनताको विश्वास छ। तपाईँले त बैलगाडा चढेर गणतन्त्र प्राप्त हुँदैन, बैलगाडा चढेर अमेरिका पुग्नु र बैलगाडा चढेर अमेरिका पुग्नु र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र आउनु एउटै हो भनेर भन्नुभएको हामीले टाउकोमा कफन बाँधेर र रत्न पार्कमा उफ्रिँदै गर्दा, टाउको फुट्दै गर्दा त्यो 85 वर्षको उमेरको गिरिजा प्रसाद कोइरालाले टाउकोबाट तरर र रगत चुहाउने गरी आन्दोलनको मैदानमा भिड्दै गर्दा तपाईँ प्रतिको आधा सच्ची भनेर दरबार छिरेको पनि हामीले भुलेका छैनौँ। तर तपाईँ छिर्नुभयो, तपाईँ हिजो छिर्नुभयो, तर भनेर तपाईँको मनको भाका आज सबै संस्थाहरूमाथि निरङ्कुशता र सर्वसत्तावादी चरित्र काम गर्ने चरित्र तपाईँले लाद्न पाउनुहुन्न। हाम्रो यो खबरदारी हो। किनभने यो संविधान हामी जनताका प्रतिनिधिहरूले बनाएको संविधान, काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान र काङ्ग्रेसकै नेतृत्वमा कार्यान्वयन भएको यो संविधानको यात्राको बाटो हो। यो दुई तिहाईको सरकार आएपछि आम जनतालाई जस्तै काङ्ग्रेसका कार्यकर्तालाई पनि विश्वास थियो। एउटा फरक बाटो, फरक परिस्थिति, नयाँ संविधान आएपछि हामी फरक बाटो हिँडिरहेका छौँ। कतै सुशासनको कुरा होस्, यहाँ विकासको कुरा होस्, समृद्धिको कुरा होस्, धेरै चिज अगाडि बढुन् हामीले भनिरहेका थियौँ। 9 वर्षको बालिका बलात्कार हुन्छ, अपराधी पक्रिन्न। 11 वर्षको बालिकालाई बलात्कार भएर हत्या हुन्छ, त्यस्तो दर्दनाक दृश्यहरू आउँछ, अपराधी पक्रिन्न। एउटा डाक्टर मुलुकको स्वास्थ्य शिक्षाको अवस्था सुधार्नु पर्यो, गुणस्तर सुधार्नु पर्यो भनेर 28-29 दिनसम्म बोक बोकै बस्छ। यो कर्णाली प्रदेशको जुम्ला जस्तो ठाउँहरूमा यहाँनिर मेडिकल कलेजहरू खुल्नु पर्यो, दुर्गममा खुल्नु पर्यो, बोक बोकै अनसन बसेर छटपटिन्छ। यो देशको प्रधानमन्त्री भन्छ पाखुरा सुर्केर अनसन बसेर हुन्छ।
यो देशको सरकार त्यो अस्पतालभित्र गोली पड्काउँछ र निहत्था जनतामाथि दमन गर्छ। यस्तो खालको लोकतान्त्रिक व्यवस्था हामीले परिकल्पना गरेका होइनौँ। दिनरात महँगी बढेको बढै छ। यो देशको अर्थमन्त्री हो वा कर वृद्धि मन्त्री हो हामीलाई थाहा छैन। जनताको ढाड सेकिएको सेकिए छ। यो बेलामा यो पद्धतिको रक्षा, यो लोकतन्त्रको रक्षा, यो संविधानको रक्षा र जनताका सवालहरूको रक्षा कसैले न अरू कसैले गर्न सक्दैन, केवल काङ्ग्रेसले गर्न सक्छ। त्यसकारण हामीले यो सरकारलाई बाटो देखाउनका निमित्त, यो सरकारलाई झकझगाउनको निमित्त, तिमी ठिक बाटोमा आऊ भन्नका निमित्त यो खबरदारी सभाहरू गरिरहेका छौँ। काङ्ग्रेसले सत्ता ढाल्ने आन्दोलन गर्यो भने यस्तो गर्दैन। देशैभरिबाट लाखौं जनता स्वतस्फूर्त उत्रने गरिकन आन्दोलनको आँधी बेरी आउँछ र सत्ता ढाल्ने आन्दोलन नठान्नु होला कामरेडहरू। यसलाई तपाईँहरूलाई बाटो देखाउने, खबरदारी गर्ने आन्दोलनका रूपमा मात्र हामीले लिएका छौँ। हामीलाई विश्वास छ, किनभने यो गणतन्त्र हामीले लडेर लिएर आएको हो र यो गणतन्त्र बालकृष्ण ढुङ्गेल र दुर्गा प्रसाईहरूलाई मात्र आएको होइन। यो गाउँ बस्तीमा बस्ने आम आमा दिदी बहिनीहरूलाई, आम दाजुभाइहरूलाई, आम विद्यार्थीहरूलाई, आम पत्रकारहरूलाई, प्राध्यापकहरूलाई, सबै आदरणीय न्यायप्रेमी जनताहरूलाई आएको जनताको व्यवस्थाको रूपमा यसलाई अगाडि बढाउनको निमित्त हामी खबरदारीमा छौँ। मुलुकमा संहिता आइरहेको छ, संहिताको कार्यान्वयनको बाटो हामी अगाडि हिँडिरहेका छौँ। यो प्रदेशको कर्णाली प्रदेशको राजधानी पनि हो। यहाँ प्रदेशका संयन्त्रका मानिसहरू पनि हुनुहुन्छ होला। यो संहिता हो, तर यो सरकारले, ओली सरकारले मुलुकको कुल बजेटको 11% बजेट केवल प्रधानमन्त्री कार्यालयमाथि राखेर केन्द्रीकृत गरिरहेको छ। हामीले संहिता ल्याएको किन हो? बजेट तल आओस्, कार्यक्रम तल होस्, विकास तल होस्, जनताले सुख पाउनु पर्यो, जनताले शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, विकासका बाटोहरूमा पहुँच पाउनु पर्यो भनेर हामीले संहिता लिएर आएको हो। मुलुकको बजेट प्रधानमन्त्री कार्यालयमा थुप्राउनको निमित्त लिएर आएको होइन। यो सबै खबरदारीका निमित्त देशभरका सबै यो नेपाल विद्यार्थी संघको तर्फबाट र पार्टीको भातृ संस्थाहरूको तर्फबाट एउटा खबरदारी गराउन चाहन्छौँ। यो समय देशभरिका युवा विद्यार्थीहरू जो चेतनाका बिम्ब हुन्, जो विद्रोहका प्रतीक हुन्, यी सबै विद्रोहका प्रतीक युवाहरू सुशासन बिना लोकतन्त्रमाथि हस्तक्षेप भइरहेको छ, टुलु टुलु हेरेर बस्दैनन्। र अर्को कुरा पनि कमरेड ओलीलाई हेक्का होस्, ती सबै युवाहरू उखान टुक्का सुनेर उखान टुक्कामा रल्लिएर मक्ख परेर बसिरहेका छन् भन्ने नठान्नु होला। जुन दिन युवाहरू उठ्नेछन्, तिम्रो सिंहदरबारको सिंहासन रत्नमार्गमा ल्याएर जलाउनेछन्, त्यो दिन आउनु नपर्योस्। जनताको आवाजलाई सुनेर अगाडि बढ्नको निमित्त खबरदारी गर्न चाहन्छौँ। दुई तिहाई मत हुनेले दुई तिहाईको बुद्धि पनि लगाउनुपर्छ, दुई तिहाईको विवेक पनि लगाउनुपर्छ, दुई तिहाईको मति र गति पनि हुनुपर्दछ। मत दुई तिहाई भयो भन्दैमा हुँदैन, मति र गति विवेक पनि दुई तिहाई हुनुपर्दछ। केवल हाम्रो खबरदारी यही विषयमा हो भन्दै यो अवसरका निमित्त आयोजक नेपाली काङ्ग्रेस सुर्खेत र सिङ्गो इन्टायर टिमलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब यसपछि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज लोकतन्त्र फेरि।